पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। सबैलाई बारक मोर। म यहाँहरूसँग आज बिहानी ज्ञानलाई आर्जन गर्नुहोस्, ज्ञानलाई घृणा नगर्नुहोस्, ज्ञानलाई आदर गर्नुहोस् भन्ने सम्बन्धमा परमेश्वरको पवित्र वचनबाट बोल्नेछु। हितोपदेश 1:29 लेखेको छ, मानिसहरूले ज्ञानलाई घृणा गरेका हुनाले, सुन्नुहोस् है राम्ररी, मानिसहरूले ज्ञानलाई घृणा गरेका हुनाले हाम्रो जीवनमा हुने हानि र नोक्सानीको बारेमा लेखिएको छ। पवित्र शास्त्रको अध्ययन गर्नेहरूसँग यो ज्ञान हुनुपर्छ। प्रियहरू, हामी पवित्र शास्त्र बोकेर हिँडेका मानिसहरू हौँ। हामी हाम्रो ज्ञान छोडेर विज्ञानमा जानु हुँदैन। साइन्सका दुई चारवटा किताब पढ्यो अनि ईश्वर छैन, परमेश्वर छैन, के हो र परमेश्वर भनेको भन्दै हिँड्नु हामी हुँदैन। विज्ञान भनेको विशेष ज्ञान हो। हामीले कतिपल्ट साधनामा, प्रार्थनामा, आराधनामा आफूलाई अल्मल्याएर साध्यतिर ओझेलमा पारेका हुन्छौँ, हामीले हामीलाई छायामा पुर्याएका हुन्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई हाम्रो गन्तव्यमा पुग्न दिँदैन, त्यसले रोक्दछ, त्यसको एउटा अस्तित्व हुँदैन। हामीलाई गन्तव्यमा पुग्न सत्य र साँचो गुरुको आवश्यकता पर्दछ। सत्य र साँचो गुरु भनेको परमेश्वर हुनुहुन्छ र अरू धेरै गुरुहरू हाम्रो सहयोगको लागि हामीले पाउँछौँ। त्यो सत्य गुरु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने गहिरो प्रमाण पवित्र धर्मशास्त्र बाइबलले तपाईँ र मलाई दिँदछ। क्रिस्चियन जीवन सम्बन्धमा रहने जीवन हो। मैले अघिल्ला दिनहरूमा पनि बोलेको छु, यो एक्लै जाने एक्लै हिँड्ने जीवन होइन, परमेश्वरमा भएर सँगसँगै अगाडि बढ्ने जीवन भएको हुनाले गर्दा ज्ञानलाई तिरस्कार नगरौँ। तपाईँ बुझ्न टाढा टाढासम्म जानु पर्दैन यो कुरालाई बुझ्नलाई। तपाईँले तपाईँको शरीरको संरचनालाई दिव्य दृष्टिले हेर्न, देख्न, बुझ्न सक्नुहुनेछ। यो सबै हाम्रो दैनिक प्रार्थनाले यसमा प्रकाश पार्छ। तपाईँ प्रार्थनामा जुट्नुहोस्। यो कुरा राम्ररी बुझ्न हामीले दैनिक रूपमा खाने खाना, हाम्रो आहार विहार, हाम्रो प्रार्थना सङ्गति, परमेश्वरको भय भक्तिले हामीलाई सहायता गर्छ। हामीले खाने खाना सामान्य रूपले तीन प्रकारकामा विभाजन गरिएको छ। पहिलो सादा खाना, सात्विक खाना। यस खानाले तपाईँको ज्ञानलाई ठिक प्रकारले सञ्चालन गर्न सहायता पुर्याउँछ। दोस्रो चाहिँ राजसी भन्छ, राजसिक खाना। यस खानाले तपाईँलाई अहङ्कारको मार्गमा लान सक्छ। तेस्रो चाहिँ तामसी भन्छ। यो चाहिँ एकदमै झगडिया, जाँड रक्सी, धुम्रपान, अनेक अनेक तपाईँलाई मानसिक, बौद्धिक र शारीरिक रूपमा नै यसले बिमारी बनाउँछ। हामी हरेक दिन हाम्रो प्रार्थना, परमेश्वरको भय भक्ति, आहार विहारमा जहिले पनि होसियार हुनुपर्छ। कोसँग हामी कता लाग्दैछौँ, कसरी सङ्गति गर्दैछौँ भन्ने कुराहरू। क्रुसको जितलाई तपाईँले कहिल्यै पनि ओझेलमा नपार्नुहोस्। क्रुसको जितलाई, क्रुसमा विजय छ। क्रुसको जितलाई छेउमा नजिकमा आएर तपाईँले हेर्नुहोस्। प्रिय, ख्रीष्टले खानुभएका कुर्रा र चोटहरूले तपाईँ र तपाईँलाई निको पारेको छ। निको पारेको छैन भने तपाईँ आउनुहोस्, तपाईँ निको हुनुहुनेछ। उहाँले भोग्नुभएका वेदनाहरूले तपाईँ र मैले विश्राम पाएका हुन्छौँ। तपाईँ थाकिराख्नु भएको छ भने विश्रामतिर, सभाघरतिर, पवित्र सेवातिर, सङ्गतितिर आउनुहोस्। उहाँले गरेका सङ्घर्षहरूले तपाईँ र मेरो जित भएको छ। हामीहरू हारेर निराश भएर हिँड्ने जातिहरू होइनौँ, हामी विजयीका सन्तानहरू हौँ। उहाँका अर्तनादहरू तपाईँ र मेरा गीत भएका छन्। हामीहरू भजन गाएर उहाँका वचनहरू हामीहरूले, हाम्रा भाइहरूले त कतिले त भजन सङ्ग्रहबाट गाएर हामीलाई कतिपल्ट आराधनामा सहायता गर्नुभएको छ। उहाँका दर्द दुःखहरू तपाईँ र मेरो शान्ति र चैन भएका छन्। अनि तपाईँ र म अशान्तिमा कुदिरहेका छौँ। प्रियहरू, उहाँको लास तपाईँ र मेरो लागि महिमाको कारण बनेको छ। उहाँको मृत्यु तपाईँ र मेरो लागि ज्योति र जीवन भएको छ। उहाँको बलिदानले तपाईँ र मेरो उद्धार भएको छ। अब तपाईँ विचार गर्नुहोस् त, तपाईँ कहाँ हुनुहुन्छ, हामी के गर्दैछौँ, हाम्रो ज्ञान कस्तो छ? म तपाईँलाई भन्न चाहन्छु, आफ्नो मनमानीले गर्दाखेरि मानिसहरू नाश भएका छन् र ज्ञानलाई उनीहरूले घृणा गरेका छन् भन्छ हितोपदेशको किताबले। अनि ज्ञानलाई घृणा नगर्नुहोस् प्रियहरू। ज्ञानलाई तपाईँले पवित्र शास्त्रले भनेको कुरालाई तपाईँले मान्नुहोस्, तपाईँको भलाइ हुनेछ। मैले परमेश्वरको वचनलाई यहीँ विराम गरेँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। बारक मोर।